हालेलुया, हालेलुया। परमेश्वरलाई स्तुति सुन्दर समयको लागि। हामीले परमेश्वरको उपस्थितिमा हाम्रो हृदयहरूलाई पोखेका छौँ। हामी परमेश्वरको उपस्थितिमा हराउने कोसिस गरेका छौँ। अनि परमेश्वरलाई जति लामो समयसम्म हामी परमेश्वरको उपस्थितिमा बस्छौँ, त्यति बेसी नै हाम्रो जीवनमा असल कुराहरू हुँदछ। आमेन भन्नुहोस् त। हालेलुया। अघि हामीले अलिक अगाडि सुन्यौँ परमेश्वरको उपस्थितिको विषयमा। अघि परमेश्वरको उपस्थितिको विषयमा हामीले खोज्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा नै के रहेछ भन्नुहोस् त? परमेश्वरको उपस्थिति। आमेन भन्नुहोस् त। परमेश्वरको उपस्थिति अथवा हाम्रो रोजाइ, हाम्रो खोजाइ को हुनुपर्ने रहेछ? परमेश्वर हुनुपर्ने रहेछ। हो, हामीले सुरुको अवस्थामा हाम्रो जीवनमा थुप्रो आवश्यकताहरू थियो अनि हामी परमेश्वर भएकोमा आयौँ। हामी अनन्त जीवन भए तापनि हामी पाउनुको लागि परमेश्वर भएकोमा आयौँ। अनि अहिले पनि हामी परमेश्वरमा पाउनुको लागि आउँछौँ, तर त्यो चाहिँ अरू थोक होइन। अब हामी बिस्तारै प्रभुमा बढ्दै गर्दाखेरि चाहिँ अझै बेसीमा हामी परमेश्वरलाई प्राप्त गरौँ। आमेन भन्नुहोस् त। हाम्रो विचारहरूमा हामी परमेश्वरलाई अझै बेसी प्राप्त गरौँ। हाम्रो हृदयहरूमा परमेश्वरलाई हाम्रो अझै बेसी प्राप्त गरौँ। हाम्रो चरित्रहरूमा अझै बेसी परमेश्वरलाई प्राप्त गरौँ। हाम्रो योजनाहरूमा परमेश्वरलाई अझै बेसी प्राप्त गरौँ। आमेन भन्नुहोस् त। हाम्रो शब्दहरूमा अझै बेसी परमेश्वरलाई प्राप्त गरौँ भन्ने चाहनाको साथमा हामी परमेश्वरको उपस्थितिमा आउनुपर्छ। आमेन भन्नुहोस् त। हामीले सबैभन्दा बेसी खोज्ने व्यक्ति चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा नि हामीले प्राप्त गर्नुपर्ने तृष्णा चाहिँ परमेश्वरको तृष्णा हो। कसको तृष्णा अरे? परमेश्वरको तृष्णा। कसको तृष्णा? परमेश्वरको तृष्णा। जब तपाईँ र मैले परमेश्वरलाई आफ्नो भाग र आफ्नो हिस्सा बनाउँछौँ अनि परमेश्वरको सबै कुरा नै हाम्रो हुन्छ, तर पनि त्यो सबै कुराहरूले होइन, परमेश्वरले मात्रै हामीलाई सन्तुष्टि दिन्छ। आमेन भन्नुहोस् त। परमेश्वरले मात्रै हामीलाई उत्साह दिन्छ। आज तपाईँ र मेरो आत्मिक अवस्था कतिको छ भनेर जाँच्नुको लागि चाहिँ तपाईँलाई कुन कुराले बेसी खुसी पार्छ भन्ने कुराले निर्धारित गर्छ। तपाईँले घर पाउँदा, गाडी पाउँदा, घोडा पाउँदा, साडी पाउँदा, राडी पाउँदा, यी सबै चिजहरू प्राप्त गर्दा तपाईँलाई खुसी लाग्छ, तर परमेश्वरको उपस्थितिमा बस्दै गर्दा खुसी लाग्दैन भने तपाईँ अहिले पनि संसारिक हुनुहुन्छ। तपाईँ क्रिस्चियन हुनुहुन्छ तर कार्नल क्रिस्चियन हुनुहुन्छ, तपाईँ संसारिक क्रिस्चियन हुनुहुन्छ। तर तपाईँको सबैभन्दा ठुलो आनन्द चाहिँ परमेश्वरको उपस्थितिमा बस्नु हो भने तपाईँ आत्मिक क्रिस्चियन हो। तपाईँ आत्मिक क्रिस्चियन हो। आमेन भन्नुहोस् त। अनि तपाईँलाई सुन्नुहोस् है, परमेश्वरको उपस्थितिमा बस्ने कुरा चाहिँ वेस्ट होइन, इन्भेस्ट हो। खर्च होइन, लगानी हो। आमेन, हालेलुया। किन त्यो एकदमै महत्त्वपूर्ण छ भने नि, स्वर्ग अति नै सुन्दर छ, त्यहाँ भएको सुन्दर थोकहरूले होइन, त्यहाँनिर तपाईँको परमेश्वर बस्नुहुन्छ, तपाईँको पिता बस्नुहुन्छ, तपाईँको प्रभु बस्नुहुन्छ। त्यही कारणले गर्दा त्यो स्वर्ग सुन्दर छ। आमेन, हालेलुया। म त्यो स्वर्ग जान चाहदिनँ जहाँनिर मेरो येशू छैन। आमेन। म त्यो स्वर्ग जान चाहदिनँ जहाँनिर मेरो परमेश्वर पिता हुनुहुन्न। अनि मलाई त्यो प्रशस्ततामा जानु मन छैन जुन प्रशस्ततामा येशू नै हुनुहुन्न। मलाई त्यो सफलता पाउनु छैन जुन सफलताभित्र म मेरो येशूलाई के गर्नु सक्दिनँ, भेटाउन सक्दिनँ। हालेलुया। मलाई त्यो मोसाले नि सुन्नुहोस् है, मोसाले के भन्यो भन्दाखेरि अब यो देश, यो जाति नि, म यति साह्रो हट्टी जाति छ मोसा, हेर म बाटोमै यसलाई मारिसक्छु होला। त्यही कारणले गर्दाखेरि तिमीहरूको सेफ्टीको लागि, तिमीहरूको सुरक्षाको लागि यहाँदेखि उता चाहिँ मैले होइन स्वर्गदूतहरूले त्यसलाई कनान देशमा लगेर जान्छ। तर मोसाले यसरी भन्छ, तपाईँको उपस्थिति यहाँदेखि अगाडि जाँदैन भने तपाईँले मलाई यहाँभन्दा हामीलाई यहाँदेखि उता नलैजानुहोस्। भन्नुको मतलब त्यो कनान जहाँनिर दुध र मह बग्छ, त्यो कनान जहाँनिर परमेश्वर छैन, मलाई त्यो कनानमा जानु छैन। किनभने त्यहाँनिर अलरेडी कोही मानिसहरू बास बस्थे, तर ती मानिसहरू दुध र महभित्रै नै बसेका थिए, तर पनि तिनीहरू नष्ट हुँदै थिए, किनभने त्यहाँनिर परमेश्वर थिएन। प्रियहरू, हाम्रो जीवनमा तपाईँ र मैले प्राप्त गरेको जतिसुकै असल र सुन्दर कुराहरू होस्, त्यो ठाउँमा परमेश्वर हुनु भएन भने त्यही कुराले हाम्रो जीवनलाई नष्ट पारिदिन्छ। चाहे त्यो सफलता होस्, चाहे त्यो ट्यालेन्ट होस्, चाहे त्यो वरदान होस्, चाहे त्यो सेवकाई होस्, चाहे त्यो धन सम्पत्ति नै होस्, जुन धन सम्पत्ति, जुन सेवकाई, जुन सम्बन्धमा परमेश्वर हुनुहुन्न, त्यहाँ तपाईँ बाहिर निस्किनुहोस्। किनभने तपाईँको लागि त्यो सम्बन्ध प्यारो होइन जुन सम्बन्धमा परमेश्वर हुनुहुन्न। तपाईँको लागि त्यो धन सम्पत्ति प्यारो होइन जुन धन सम्पत्तिमा परमेश्वर हुनुहुन्न। प्रियहरू, आमेन। हाम्रो खोजाइ, हाम्रो तृष्णा।
ओ हाम्रो आँखा कतातिर हुनुपर्छ? परमेश्वरतर्फ हुनुपर्छ। आमेन भन्नुहोस् त, हालेलुया। परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका ठुला ठुला मिराकल्सहरू, आश्चर्य कर्महरू त्यहीँ भुलिनुको लागि दिएको होइन, ताकि यिनीहरूले अबदेखि उसो मलाई जानुन्, ताकि मलाई यिनीहरूले सधैँभरि खोजुन् भनेर हो। हालेलुया। होला तपाईँको जीवनमा तपाईँ आश्चर्य कर्मद्वारा प्रभुमा आउनुभएको होला, होला तपाईँको जीवनमा तपाईँले चङ्गाइद्वारा प्रभु पाउनुभएको होला, तपाईँको जीवनमा समस्याहरू हल भएर तपाईँले प्रभु पाउनुभएको होला, तर पनि हाम्रो परमेश्वरले त्यो सबै कुराहरू गर्न सक्नुहुन्छ, तर पनि हाम्रो खोजाइ चाहिँ त्यो होइन, परमेश्वर हुनुपर्छ। आमेन भन्नुहोस् त, हालेलुया। ओ तपाईँ कस्तो होला जुन बाबुलाई चाहिँ आफ्नो छोराछोरीले खालि बाबुले दिने अंशलाई हेरेर मात्रै बाबु भनेको छ। कस्तो होला त्यो बाबुको हृदय जसलाई आफ्नो छोराछोरीले खालि बाबुमा भएको सम्पत्तिको कारणले मात्रै प्रेम गर्छ। कतिजना आमा बाबुहरू आज विक्षिप्त भएको छ, किनभनेदेखि उनीसँग केही पनि छैन छोराछोरी दिनको लागि। यति साह्रो त्यो बाबु आमाहरू हेला भएको छ, किनभने आजको संसार चाहिँ चिज वस्तु र आशिषलाई मात्रै प्रेम गर्ने भएको छ। जो व्यक्ति आशिषको कर्ता छ, जो व्यक्तिले त्यो ठाउँसम्म पुऱ्यायो, त्यो व्यक्तिलाई आजको दिनहरूमा मानिसहरूले व्यवस्था गरिराखेको छ। आज त्यस्तै विक्षिप्त भएको बाबुआमा जस्तै हाम्रो परमेश्वर एक्लो हुनुहुन्छ। अनि प्रभुले हेर्नुहुन्छ, यो दुईजना व्यक्ति मेरो चरणमा आउँदै गर्दाखेरि नि मेरो कारण होइन, खालि मबाट यसले केही पाउँछ भनेर मात्रै आइराखेको छ भन्ने हृदयलाई उहाँले देख्नु हुँदाखेरि सायद मलाई यस्तो लाग्छ परमेश्वर प्रसन्न हुनुहुन्न। तर यस्तो व्यक्तिलाई देखेर परमेश्वर प्रसन्न हुनुहुन्छ जुन व्यक्ति चाहिँ खालि परमेश्वरले दिने चिजहरू वस्तु होइन, तर उहाँलाई नै प्रेम गरेर परमेश्वरको उपस्थितिमा आउँछ। तिम्रो अङ्गालोमा डुब्दैछु, मेरो लाजलाई ढाकी देऊ। हामी यति साह्रो स्वार्थी छौँ। त्यो उडन्त पुत्र नि बाबु भएकोमा आउँदाखेरि खतरा खतरा पश्चाताप गरेर आएको हो, तर पनि ऊ बाबुको लागि उसले गरेको कामहरूको लागि उसले पश्चाताप गरेको होइन। ऊ बाबु भएकोमा भातको लागि पश्चाताप गरेर आएको थियो। एक छाक भात खानुको लागि चाहिँ ऊ बाबु भएकोमा फर्केर आएको हो। तर बाबुले चाहिँ त्यो फर्केर आउँदै गर्दाखेरि उसले सकेको सम्पत्तिहरूमा होइन, बाबुको नजर चाहिँ उसको छोरामा थियो। प्रिय, जब त्यो एउटा उडन्त पुत्र फर्केर आयो त्यतिखेर नि छोरा होइन बाबु निको भएको थियो। प्रिय, आज तपाईँ र मेरो व्यवहारले, तपाईँ र मेरो खोजाइले हाम्रो परमेश्वरलाई कतिपल्ट हामीले चोट दिइराखेको छौँ, घायल बनाएको छौँ। किनभने फर्केर आउँदाखेरि पनि हामी त्यो अँगालोको लागि होइन, त्यो उहाँको उपस्थिति र प्रेमको लागि होइन, कसको लागि फर्किन्छौँ भन्नुहोस् त? कसको लागि फर्किन्छौँ? उहाँले दिन सक्ने चङ्गाइको लागि, आशिषको लागि, छुटकाराको लागि मात्रै हामी परमेश्वर भएकोमा आइराखेको हुन्छौँ। प्रियहरू, ओ प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। तैँले यति यति सम्पत्ति आधा भाग तँलाई मैले दिइपठाएको, तैँले सकिस् संसारमा र फर्केर आइस अहिले भनेर भन्नु। तपाईँले जीवनमा परमेश्वरले दिनुभएको कति कुराहरू नष्ट पार्नु भएको होला, परमेश्वरले लेखा लिनु भएको छैन। जब तपाईँ एकपल्ट पिता भएकोमा फर्केर आउनुहुन्छ सबै कुराहरू मेटिन्छ। किनभने उहाँ चाहिँ तपाईँलाई दिएको कुराहरू यसो हेरेर न्याय गर्नुको लागि होइन, तपाईँको अँगालोलाई फर्केर कुरिराख्नु हुने परमेश्वर हुनुहुन्छ। त्यही भएको कारणले गर्दा त हामीले जीवनमा जन्मदेखि जन्मिँदै गर्दादेखि चाहिँ नि हामीले कति पाप गऱ्यौँ होला, कति अधर्म गऱ्यौँ होला, तर परमेश्वरले एकै निमेषमा उहाँले क्षमा गरिदिनु भयो। किनभने उहाँले हामीले के के बिगाऱ्यौँ, उहाँको सबै कुरा उहाँले दिनुभएको के के कुराहरू बिगाऱ्यौँ होइन, यो छोरा मरेको थियो फर्केर आयो। यति साह्रो प्रेम गर्ने परमेश्वर हाम्रो जीवनमा हुनुहुन्छ। आमेन। त्यही कारणले गर्दाखेरि यस्तो परमेश्वरलाई पाएको कारणले गर्दा तपाईँ र मैले गर्व गर्नुपर्छ, तपाईँ र मैले घमण्ड गर्नुपर्छ यो कुरामा। तिमीले जस्तो कसैले मेटाउँदैन तृष्णा, तिमीले जस्तो कसैले छुँदैन यो हृदयलाई, जति गहिरिन्छु म आफैलाई हराउँछु, आफैलाई हराउँदा म तिमीलाई भेटाउँछु। तिमीले जस्तो कसैले मेटाउँदैन तृष्णा। तपाईँले संसारभरि के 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 खोज्दै हुनुहुन्छ होला, यसले पो तृष्णा मेट्छ कि, यसले पो तृष्णा। एउटा सामारी स्त्री उसले पो तृष्णा मेटाउँछ कि, उसको अँगालोले पो मेरो तृष्णा मेटिन्छ कि, उसको साथले पो मेरो तृष्णा मेटिन्छ कि, उसको साथले पो मेरो तृष्णा मेटाउँछ कि भन्दा भन्दै 5जना मान्छेसँग उसले आफ्नो सम्बन्धहरू फेरिसकेको थियो। जबसम्म उसले येशूलाई भेटेन तबसम्म उसको ग्राफ त्यसरी नै बढिराखेको थियो। तर तृष्णा सधैँको लागि मेटाउने एकजना व्यक्ति हुनुहुन्छ जसको नाम येशू हुनुहुन्छ। हालेलुया। जसको नाम के हुनुहुन्छ? येशू हुनुहुन्छ। जसको नाम परमेश्वर हुनुहुन्छ। यस्तो परमेश्वरलाई खोज्ने व्यक्तिहरू एक ठाउँमा आइपुगेपछि हामी त्यो ठाउँमा जानुपर्छ। प्रभु मलाई तपाईँ चाहिन्छ। आमेन भन्नुहोस् त। मलाई तपाईँ चाहिन्छ। ओ तपाईँको जीवन सफल भयो भने पनि, असफल भयो भने पनि, तपाईँ चोटै चोटबाट भएर जानु परे पनि, तपाईँ प्रशस्तै प्रशस्त भएर जानु परे तापनि तपाईँले एउटा अठोट गर्नुपर्छ, एउटा निर्णय गर्नुपर्छ। मैले एउटा निर्णय गर्नुपर्छ, मैले रोजेको तपाईँ हुनुहुन्छ। मैले चाहेको, मैले रोजेको तपाईँ नै, तपाईँ नै। हालेलुया। मैले चाहेको, मैले खोजेको को हुनुहुन्छ भन्नुहोस् त? तपाईँ हुनुहुन्छ। मेरो हृदयले खोजेको। आमेन भन्नुहोस् त। हालेलुया। त्यही कारणले गर्दाखेरि नि यस्तो धेरै प्रभुसँगै हिँड्दै गर्दाखेरि नि धेरै धेरै गहिरो गहिरो कुराहरू, इभन भावनाहरू सुम्पिँदै गर्दा, हाम्रो हृदयको सबै कुराहरू सुम्पिँदै गर्दाखेरि नै प्रभुले मिठो मिठो गीतहरू दिनुहुन्छ। आमेन भन्नुहोस् त। किनभने त्यो उहाँलाई चढाउनुको लागि। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, साँच्चै उहाँको उपस्थिति के छ भन्नुहोस् त? उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ। के छ अरे भन्नुहोस् त? आनन्दको भरपुरी छ। अनि उहाँको दाहिने बाहुलीपट्टि सदाको सुख छ। हालेलुया। येशू ख्रीष्ट भन्नु, येशू ख्रीष्ट चाहिँ कतापट्टि बस्नुभएको छ? परमेश्वरको दाहिनेपट्टि बस्नुभएको छ। अनि हामीलाई पनि येशूसँगै परमेश्वरको दाहिने बाहुलीपट्टि बसाल्नु भएको छ। भन्नुको मतलब त्यो उपस्थितिभित्र पस्नुहोस्, तपाईँ सदाको सुखभित्र पसिहाल्नुहुन्छ। आमेन भन्नुहोस् त। सदाको सुख छ, सदाको सुख छ, एकछिनको मात्रै होइन, एकछिनको मात्रै होइन, सदाको सुखमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ। हालेलुया। सदाको आनन्दमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवन मामुली जीवन होइन, तपाईँ मामुली व्यक्ति हुनुहुन्न। हालेलुया। अनि हामीले महिमाको विषयमा सुनिराखेको छौँ, अघि महिमाको विषयमा सुनिराखेको छौँ। यो पनि एकदमै अभिन्न कुरा हो। महिमामा वृद्धि हुन चाहनुहुन्छ भने तपाईँ र मेरो रोजाइ, तपाईँ र मेरो खोजाइ के हुनुपर्छ भन्नुहोस् त? उहाँको उपस्थिति हुनुपर्छ। आमेन भन्नुहोस् त। जो व्यक्तिले उहाँको उपस्थितिलाई प्रेम गर्छ त्यो मान्छे महिमामा बढिहाल्छ। किनभने 40 दिन 40 रातसम्म जब मोशा सिनाई पर्वतमा गए, जुन महिमा छ घट्दो महिमा थियो, त्यो महिमा पनि मान्छेले देख्न सकेन, किनभने मोशाले परमेश्वरको उपस्थितिलाई रोजेको थियो। आमेन भन्नुहोस् त। मोशाले परमेश्वरको उपस्थितिलाई रोजेको थियो। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, कुनै पनि अरू कुराले होइन, तर परमेश्वरको उपस्थितिले। आमेन भन्नुहोस् त। तपाईँलाई त्यो ठाउँमा लान्छ जहाँनिर तपाईँ आफ्नो बल, शक्ति र तागतले पुर्याउन सक्दैन। आमेन। एकजना व्यक्ति मोशाले परमेश्वरको उपस्थितिलाई रोजेको कारणले गर्दाखेरि इजरायलीहरू कनान देशमा प्रवेश गर्नु, त्यो मिश्र देशबाट छुटकारा पाएर आउनु असम्भव थियो। तर परमेश्वरको उपस्थितिमा बस्ने एकजना मोशाले त्यो व्यक्तिहरूलाई छुटकारा लिएर दिएर आए। आमेन। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु फेरि पनि, त्यस्तो लिडर्सहरू आजको दिनमा चाहिएको छ, जसले सेवकाईलाई भन्दा बेसी, जसले अरू कुराहरूलाई भन्दा बेसी परमेश्वरको उपस्थितिलाई के गर्छ? प्रेम गर्छ। आमेन भन्नुहोस् त। जसले परमेश्वरको उपस्थितिलाई प्रेम गर्छ तिनीहरू नै हुन् जसले तपाईँलाई मिश्रको दलदलबाट बाहिर निकालेर ल्याउनेछ। आमेन भन्नुहोस् त। ओ मिश्रको दलदलबाट बाहिर निकालेछ, कहाँनिर लानेछ? महिमामा डोर्याउनेछ। आमेन भन्नुहोस् त। हिजो मैले तपाईँलाई भन्दै थिएँ, त यदि तपाईँ महिमामा बढ्न चाहनुहुन्छ भने लिडर सही हुनुपर्छ। सबैभन्दा पहिलो प्राइमेरी रूपमा चाहिँ हामीलाई लिडर चाहिन्छै चाहिन्छ, अगुवा चाहिन्छ भन्नुहोस् त। अगुवा चाहिन्छ, अगुवा चाहिन्छ। हामी नि यो के भन्छ बजारमा चाहिँ नि यसो छोडिदिएको साँडे जस्तो हुनु हुँदैन। हामीलाई कुनै न कुनै अगुवाको खाँचो हुन्छ। आमेन भन्नुहोस् त। ए my body my wish भनेको जस्तो, मेरो शरीरको मेरो खुसी भनेको जस्तो गरेर हामी जिन्दगी जिउनु हुँदैन। हामीलाई कसै न कसै एउटा अगुवा चाहिन्छ जुन अगुवाले हामीलाई डोर्याउँछ। कसै न कसैलाई हामीले पछ्याउनु पर्ने हुन्छ अनि त्यो पछ्याउने व्यक्ति चाहिँ सही हुनु पर्यो। आमेन। मैले हिजो भन्दै थिएँ, कस्तो व्यक्ति सही हो? परमेश्वरको उपस्थितिलाई प्रेम गर्ने व्यक्ति सही हो। आमेन भन्नुहोस् त। परमेश्वरलाई पछ्याउने व्यक्ति सही हो। परमेश्वरको आवाजलाई सुन्ने व्यक्ति सही हो। परमेश्वरको चरित्रलाई बोक्ने व्यक्ति सही हो। परमेश्वरलाई प्रेम गर्ने व्यक्ति सही हो। मान्छेको जीवनमा कमी कमजोरीहरू हुन्छ, तर पनि ऊभित्र परमेश्वरलाई खोजी गर्ने, परमेश्वरलाई खोजी गर्ने, परमेश्वरलाई पक्रिने चाहना भएको तपाईँको अगुवाहरू छ भनेदेखि प्रभुलाई धन्यवाद दिनुहोस्, मुरी मुरी धन्यवाद दिनुहोस्। छैन भने भक्कु प्रार्थना गरिदिनुहोस् ताकि उनीहरू परमेश्वरको उपस्थितिलाई खोजी गरोस्। हालेलुया, हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, होइन? म तपाईँलाई उत्साह दिन चाहन्छु। हामी अझै परमेश्वरको वचनतर्फ हामी प्रवेश गर्नेछौँ। कि मैले हिजो भने सही अगुवा, सही लिडर चाहिँ प्राइमेरी हो। आज मैले होइन शिक्षक नभएको भएदेखि, आमा बाबु नहुनु भएको भएदेखि, इभन प्रभुमा पनि मलाई डोर्याउने प्रभुको जनहरू नभइदिनु भएको भएदेखि म आज यो ठाउँमा हुने थिइनँ। थुप्रोजना प्रभुको दासहरूले मेरो जीवनमा लगानी गर्नुभएको छ। आमेन भन्नुहोस् त। थुप्रोजना व्यक्तिले, एकजना प्रभुको दास हुनुहुन्छ, अहिले उहाँ फुल टाइम मिनिस्ट्रीमा हुनुहुन्न, त्यो समय फुल टाइम मिनिस्ट्रीमा हुनुहुन्थ्यो। उहाँले पछि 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 लागेर मलाई प्रभुमा ल्याउनु भयो। आमेन। त्यसपछि उहाँले फेरि टिपेर एकजना प्रभुको दास हुनुहुन्छ, उहाँको हातमा जिम्मा दिनुभयो। उहाँले मलाई बाइबल कलेज पढाउनु भयो। अनि त्यसपछि फर्केर आएर मैले केही समय उहाँसँग सिकेँ। त्यसपछि फेरि म नेपालमा सेवकाई गर्न आएँ। त्यसपछि फेरि अर्को एउटा सेवकाईसँग हामी जोड्यौँ। त्यो सेवकाई त्यहाँको प्रभुको दासले फेरि हामीलाई उहाँको प्रकाशद्वारा, उहाँको जीवनद्वारा हामीलाई डोर्याइराख्नु भएको छ। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने परमेश्वरले हामीलाई विभिन्न ऋतुमा विभिन्न अगुवाहरू दिनुभएको हुन्छ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। अनि मैले कुनै अगुवालाई छोडेको छुइनँ, अनि एउटै अगुवालाई मात्रै पनि पक्रेको छुइनँ, थुप्रोजना अगुवालाई मैले पक्रेको छु। तर किन भन्दाखेरि विशेष विशेष समयमा विशेष विशेष लिडर्सहरू प्रभुले हामीलाई दिनुहुन्छ। आमेन, हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, परमेश्वरले तपाईँको मण्डलीमा जहाँनिर तपाईँलाई राख्नु भएको छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्। आफ्नो अगुवाको निम्ति प्रार्थना गरिदिनुहोस्, आफ्नो अगुवाको निम्ति धन्यवाद दिनुहोस् परमेश्वरलाई। हालेलुया। कमी कमजोरीहरू देख्नुभयो भने प्रार्थना गरिदिनुहोस्, किनभने तपाईँको पनि केही लगानी हुनुपर्छ तपाईँको अगुवाको जीवनमा। तपाईँको पनि केही लगानी हुनुपर्छ तपाईँको अगुवा, किनभने तपाईँको जीवन पनि उसले लगानी गरेको छ नि त। हालेलुया। यस्तो समय हुन्छ, सुन्नुहोस्, यस्तो समय हुन्छ, सुरुमा के गर्छ भन्नुहोस् त, आमा बाबुले बोक्छ। तर यस्तो समय आउँछ आमा बाबुलाई छोराछोरीले बोक्नुपर्ने हुन्छ। त्यो पनि समय आउन सक्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, सही तरिकाले सही नियत भएको अगुवा एक दिन तपाईँ यस्तो बढेर पुग्नु होला, अगुवाको नियत सबै कुरा राम्रो हुँदा हुँदै पनि तपाईँ जवान भएको कारणले बल सबै कुरा भएकोले गर्दाखेरि प्रकाशमा, शक्तिमा, हरेक कुरामा तपाईँले उछिनेर पनि जानु सक्नुहुन्छ। त्यतिखेर काम नलाग्ने भन्नु हुँदैन, त्यतिखेर बोक्ने पालो तपाईँको। आमेन। मैले यो इच्छा गरिराखेको छु, मलाई पछ्याउनेहरू जो जतिको चाहिँ म अगुवा छु, म लिडर छु, यस्तो समय आओस्, यस्तो समय आओस्, उनीहरूको अभिषेकले मलाई बोकेर लैजाओस्। आमेन भन्नु त। उनीहरूको प्रकाशले मलाई बोकेर लैजाओस्। ओहो, उनीहरूले वचन बोल्दै गर्दाखेरि मेरो भित्रको अन्तस्करण फुत्रो फुत्रो उफ्रियोस्। हालेलुया। भुइँ कुट्नु पाऊँ त्यो प्रकाश सुनेर, रुनु पाऊँ त्यो प्रकाश सुनेर। आमेन भन्नुहोस् त। हाँस्नु पाऊँ त्यो प्रकाश सुनेर। हालेलुया। त्यो चाहना छ, त्यो चाहना छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यस्तो किसिमको लिडर्सहरू हामी जो लिडरसिपमा बढ्दैछौँ हुने चाहना हामीले गर्नुपर्छ प्रियहरू। आमेन भन्नुहोस् त। अर्को महत्त्व, यो एउटा महत्त्वपूर्ण कुरा अर्को मैले तपाईँलाई भने, यस्तो किसिमको अगुवा जोसँग चाहिँ नि बाबुको हृदय छ। कस्तो छ अरे भन्नुहोस् त? बाबुको हृदय छ। के को हृदय छ अरे? बाबुको हृदय छ। ऊ चाहिँ खालि एउटा पास्टर मात्रै होइन, ऊ खालि एउटा अगुवा मात्रै होइन, उसको हृदय चाहिँ कसको छ अरे? बाबुको जस्तो छ। अँगाल्ने, क्षमा गर्ने, सम्हाल्ने, डोर्याउने। अनि यस्तो चाहना आफूलाई पछ्याउनेहरू, उदाहरणको लागि मेरो छोरा मभन्दा ज्ञानी भएको म चाहन्छु। आमेन भन्नुहोस् त। मभन्दा ठुलो सेवकाई गरेको म चाहन्छु, मभन्दा अभिषेक्त भएको चाहन्छु। यस्तै चाहना हामी हरेक लिडर्सहरूले हाम्रो मण्डलीको विषयमा, हामीलाई पछ्याउनेको विषयमा सोच्नु जरुरी छ, प्रार्थना गर्नु जरुरी छ। जब यो हृदय छ नि, यस्तो हृदय आइसकेपछि नि कहिले इन्सिक्योर फिल हुँदैन। आज धेरैजना लिडर्सहरूले इन्सिक्योर फिल गरेर अब यसले उछिन्छ होला भनेर कहिले पुलपिट दिँदैन, यसले उछिन्छ होला भनेर कहिले मौका दिँदैन। म यहाँनिर आउँदै गर्दाखेरि एक्सपेक्टेसन के थियो भन्दाखेरि चाहिँ पास्टर तीर्थले बोल्नुपर्छ, तर सधैँभरि पास्टर तीर्थले बोलिरहनुपर्छ भन्ने छैन भनेर अरू अरू व्यक्तिलाई पनि मौका दिन चाहन्छु म।
किन भन्दै गर्दाखेरि चाहिँ आगामी दिनहरूमा उहाँहरू अझै शक्तिशाली हुनु पर्यो, किनभने चुनौतीहरू अझै शक्तिशाली चुनौतीहरू आउँदैछ। हाम्रो मान्छेहरू हामीले बोकेको मात्रै महिमा बोकेर हिँड्यो भने अबको दिनमा सेवकाई हुँदैन। अझै ठुलो महिमा बोक्ने दोस्रो पुस्ताहरू जन्मिनुपर्छ। आमेन भन्नुहोस् त। अझै ठुलो शक्ति बोक्ने दोस्रो पुस्ताहरू जन्मिनुपर्छ। अझै चुनौती दिनु सक्ने दोस्रो पुस्ताहरू जन्मिनुपर्छ प्रियहरू। अनि यो चाहना र यो हृदयसँग हिँड्ने अगुवालाई आँखा चिम्मा गरेर पछ्याउनुहोस्, किनभने उसले कहिले पनि इन्सिक्योर फिल गर्दैन। छोरा बढेर अब मलाई कुट्छ होला भन्ने डर हुँदैन। साँचो हृदयले हामीले छोराछोरी हुर्काएको छौँ भने बलियो भएपछि हामीलाई तिनीहरूले बोक्छ। आमेन भन्नुहोस् त। तर छोराछोरी बल पुगेर आमा बाउलाई घुसी देखाउन थाल्यो भनेदेखि त्यो राम्रो फेरि हुँदैन। म तपाईँलाई उत्साह दिन चाहन्छु। पहिलो नम्बरमा लिडरसिप। आमेन भन्नुहोस् त। पहिलो नम्बरमा के अरे महिमा बढ्नुको लागि अगुवा, सही अगुवा, जुन अगुवाले तपाईँलाई इम्पार्ट गर्न सक्छ। आमेन भन्नुहोस् त। जुन अगुवाले तपाईँलाई सिकाउन सक्छ, जुन अगुवाले तपाईँलाई डोर्याउन सक्छ। हालेलुया। जुन अगुवाले तपाईँलाई घचघचाउन सक्छ, जुन अगुवाले तपाईँलाई के गर्नु सक्छ भन्नुहोस् त, करेक्सन गर्नु सक्छ। हालेलुया, हालेलुया, हालेलुया। को कोलाई निन्द्रा लाग्दैछ? निन्द्रा लाग्नेले भन्नुहोस् आमेन। हामी परमेश्वरको वचनमा पस्नु मात्रै खोज्दैछौँ। तपाईँलाई निन्द्रा आउँदैछ भनेदेखि छेउको साथीलाई भन्नुहोस्, कुइनाले जति सक्दो के भन्छ मुसा कुदाइदिनु भनेर। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु। एकजना प्रवक्ता चाहिँ यसरी भन्नुभयो हामीलाई क्या, सेवा एटेन्ड गरिराखेको बेलामा, तपाईँ सुते सुत्नुहोस्, छेउको साथी सुत्नु भएन। तपाईँ सुत्दा केही टेन्सन छैन, को को सुत्नु भएन अरे? छेउको साथी लेखा तपाईँबाट लिइनेछ। कोबाट लिइनेछ अरे? तपाईँबाट लेखा लिइनेछ। र अब दोस्रो नम्बरमा हामी प्रवेश गर्नेछौँ। कता प्रवेश गर्नेछौँ भने दोस्रो नम्बर महिमामा बढ्ने खुड्किलोहरू छ नि, एउटा स्टेप, स्टेप बाई स्टेप, खुड्किलो पछि खुड्किलो, खुड्किलो पछि खुड्किलो हुनु जरुरी छ। अनि दोस्रो कोरिन्थी 3:4 र 5 कसैले खोल्नु त? दोस्रो कोरिन्थी 3:4 र 5।
ख्रीष्टद्वारा
ख्रीष्टद्वारा
परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ,
परमेश्वरप्रति यस्तो भरोसा छ,
कुनै पनि कुरा हामीबाट
कुनै पनि कुरा हामीबाट
आएको हो भनी हामी आफै दाबी गर्न योग्य छैनौँ,
आएको हो भनी आफै दाबी गर्न हामी योग्यका छैनौँ,
तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ।
तर हाम्रो योग्यता केबाट आउँछ अरे? परमेश्वरबाट आउँछ। आमेन भन्नुहोस् त। अब यो कुरा भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि नि, यो हाम्रो योग्यता, हाम्रो ख्रीष्टद्वारा परमेश्वरमा हाम्रो के छ अरे? यस्तो भरोसा छ। हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता कहाँबाट आउँछ अरे? परमेश्वरबाट आउँछ। भन्नुको मतलब चाहिँ नि, trusting, developing the trust in God through Jesus. अर्को शब्दमा भन्यो भने ख्रीष्टद्वारा परमेश्वरमा भरोसामा वृद्धि गराउनु। जति बेसी तपाईँले परमेश्वरप्रति भरोसा गर्नुहुन्छ नि, त्यति बेसी तपाईँ महिमित हुँदै जानुहुन्छ। यो कस्तो महिमामा बढ्ने कुरा यति साह्रो सङ्घर्ष छ यहाँनिर नि। हामी धेरैपल्ट हाम्रो किन हामीले दुःख धोका खान्छौँ, किन हामी धेरैपल्ट लड्छौँ, किन हामी रुनुपर्छ, किन हाम्रो चोटहरूबाट भएर जान्छौँ? किनभने हामी स्वभावैले हाम्रो बल, हाम्रो ट्यालेन्ट, हाम्रो बुद्धि, हाम्रो सबै कुरा हाम्रो अनुभवमा भर पर्ने कोसिस गर्छौँ। मैले 40 वर्ष सेवकाई गरेको छु र 40 वर्ष सेवकाई गर्नु राम्रो हो, तर 40 वर्षको अनुभवमा भर पर्नु चाहिँ सबैभन्दा डेन्जर कुरा हो। तपाईँले एमटिएच गर्नु राम्रो कुरा हो, तर एमटिएच माथि भर पर्नु चाहिँ डेन्जर कुरा हो। तपाईँसँग ट्यालेन्ट हुनु राम्रो कुरा हो, तर ट्यालेन्टमाथि भर पर्नु चाहिँ डेन्जर कुरा हो। तपाईँसँग सम्पत्ति हुनु राम्रो कुरा हो, सम्पत्तिमाथि भर पर्नु चाहिँ डेन्जर कुरा हो। तपाईँसँग सुन्दरता हुनु राम्रो हो, तर सुन्दरतामाथि भर पर्नु चाहिँ डेन्जर कुरा हो। आमेन भन्नुहोस् त। तपाईँ यसो हेर्दा मजा लाग्छ होला होइन, ऐनामा कति राम्री, म राम्री छु, तर थाहा छ तपाईँलाई एक दिन तपाईँ चाउरी पर्नुहुनेछ। थाहा छ तपाईँ एक दिन तपाईँको अनुहारमा के आउनेवाला छ? चाउरी आउनेवाला। जतिसुकै डेन्डिङ पेन्डिङ गरे पनि तपाईँ एक दिन बुढो हुन्छ, सुन्दरता उडिजाने हुन्छ, सौन्दर्य भ्रमात्मक हुन्छ। तर परम प्रभुको भय मान्ने स्त्री चाहिँ के हुन्छ अरे? आदरको योग्य हुनेछ। आमेन भन्नुहोस् त। ट्रस्ट, एउटा गीत, मेरो प्यारो मण्डली केमा छ है तिम्रो भर, घोडामा हो कि रथमा हो, येशूमा छ कि तिम्रो भर। आज समस्या के छ भने नि, धेरैपल्ट नि ट्यालेन्टमाथि भर परेर म सेवकाई बनाइहाल्छु अथवा मेरो जिन्दगी बनाइहाल्छु भन्ने सोचेको हुन्छ मान्छेले। अनि जिन्दगी बने त के, वरदानमाथि भर परेको हुन्छ। म यो वरदान छ, मेरो यस्तो खतरा अगमबानीको वरदान छ, मलाई यस्तो खतरा प्रचार गर्नु आउँछ। प्रचारको वरदानमाथि, अगमबानीको वरदानमाथि भर पर्छ धेरैपल्ट मान्छे। अनि उसले बनाउनु खोजेको कुरा बनिँदैन, एउटा तहसम्म बनिन्छ तर ऊ महिमामा बढ्न सक्दैन। महिमामा बढ्नुको लागि चाहिँ हामीले परमेश्वरमा भर पर्नु सिक्नुपर्छ। आमेन भन्नुहोस् त। भरोसा पर्नु सिक्नुपर्छ। दुईटा कुरा छ, विश्वास र भरोसा नि अलिकति स्लाइटली डिफरेन्ट छ, धेरै होइन, एउटा एउटै जस्तो देखे तापनि दुईटा अलिकति फरक छ। अनि विश्वास सिङ्गल हुनसक्छ, तर भरोसा भन्ने चिज चाहिँ नि विश्वासमा केही कुरा थपिएपछि मात्रै भरोसा हुन्छ। आमेन भन्नुहोस् त। भरोसा भनेको, विश्वास भनेको चाहिँ नि, विश्वास चाहिँ सुनाइको रिजल्ट हो। विश्वास चाहिँ के को रिजल्ट अरे? सुनाइको। किनभने विश्वास चाहिँ केबाट आउँछ अरे? सुनाइबाट आउँछ। विश्वास सुनाइबाट आउँछ, तर भरोसा कहिले पनि सुनाइबाट आउँदैन। भरोसा भनेको हिँडाइबाट आउँछ। आमेन भन्नुहोस् त। भरोसा भन्ने कुरा चाहिँ हिँडाइबाट आउँछ। विश्वास एबिलिटीमा भर पर्छ, सक्षमतामा भर पर्छ। भरोसा चाहिँ क्यारेक्टरमा भर पर्छ। यो मान्छेले गर्नु सक्छ भन्ने कुरा विश्वास त हुन्छ, तर यो मान्छेले मेरो निम्ति गरिदिन्छ भन्ने कुरा भर नहुन सक्छ। एउटा कुरा के छ भने धेरैपल्ट परमेश्वरको शक्तिको पछाडि मान्छे कुदेर, यस परमेश्वरले शक्ति दिनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ, महत्त्वपूर्ण कुरा हो। धेरैपल्ट परमेश्वरको एबिलिटीमा शङ्का छैन, परमेश्वरले गर्नुहुन्छ भनेर विश्वास गर्छ, तर तपाईँमा भरोसा छैन भने नि तपाईँले एक दिन प्रभुलाई छोड्नुहुन्छ। किनभने भरोसा भनेको चाहिँ नि विश्वास जहिले पनि रिजल्ट डिमान्ड गर्छ। विश्वासले जहिले पनि के रिजल्ट डिमान्ड गर्छ अरे? परिणाम। विश्वास भएपछि त्यहाँ परिणाम आउनुपर्छ, विश्वास भएपछि परिणाम आउनुपर्छ। तर भरोसा भन्ने चिज चाहिँ यस्तो चिज हो, तपाईँले विश्वास गरे पछाडि, सुन्नुहोस् है, येशूले गरे पनि नगरे पनि येशूलाई पक्रिरहनुहुन्छ भने त्यसलाई चाहिँ भरोसा भन्छ। आमेन भन्नुहोस् त। येशूलाई ओहो भरोसा, भरोसा। किनभने म एउटा उदाहरण भन्न चाहन्छु, भरोसाको विषयमा एउटा उदाहरण भन्न चाहन्छु। ख्रीष्ट येशूले के गर्नुभयो भन्नुहोस् त? ख्रीष्ट येशू चाहिँ परमेश्वरको आज्ञा मानेर क्रुसमा जानुभयो। अनि क्रुसमा गइसकेपछि प्रभुले, परमेश्वरले भन्नुभयो, ए प्रभुले एक्लै भएको बेला भन्नुभयो, हे परमेश्वर, हे परमेश्वर, किन तपाईँले मलाई त्याग्नुभयो? अनि त्यहाँनिर येशूले कहिले पनि परमेश्वर पितालाई परमेश्वर भन्नुभएको थिएन, कहिले पनि के भन्नुभएको थिएन अरे? परमेश्वर भन्नुभएको थिएन। क्रुसमा मात्रै परमेश्वर भन्नुभयो, किनभने त्यो क्रुसमा चाहिँ उहाँ त्यागिनु भयो अनि हामी परमेश्वर भन्नेहरूलाई पिता भन्ने अधिकार दिनुभएको थियो। आमेन भन्नुहोस् त। त्यो एकपल्ट एउटा घटना देख्नुहुन्छ, येशूले, प्रभु येशू ख्रीष्टले परमेश्वर पितालाई परमेश्वर भनेको, किनभने उहाँ क्रुसमा एक्लिनु भएको थियो, उहाँले आफ्नो पिता भन्ने अधिकार पनि उहाँले गुमाइ पठाउनु भएको थियो हाम्रो खातिर। आमेन भन्नुहोस् त। अनि उहाँले भन्नुभयो, सुन्नुहोस् है, तपाईँले मलाई किन त्याग्नुभयो? उत्तर आएन। तर पनि एकछिन पछाडि येशूले आफ्नो प्राण पिताको हातमा सुम्पिदिनु भयो। त्यसलाई भन्छ भरोसा। आमेन भन्नुहोस् त। तपाईँको जीवनमा कतिवटा घटनाहरू किन हुँदैछ भन्ने कुरा तपाईँले जान्नुहुन्न, तर पनि तपाईँले परमेश्वरलाई पछ्याउने निर्णय गर्नुहुन्छ भने त्यसलाई भन्छ भरोसा। हो, तपाईँले विश्वास गर्नुभयो, तपाईँले आँसु बगाउनु भयो, प्रार्थना गर्नुभयो, घोषणा गर्नुभयो, तर पनि तपाईँले त्यो कुरा किन तपाईँको जीवनमा उल्टो हुँदैछ भन्ने कुरा तपाईँले थाहा पाउनु हुँदैन। किन पनि मेरो जीवन उँभो गएको छैन भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्न र पनि परमेश्वरलाई पछ्याउनुहुन्छ भने, पक्रिनुहुन्छ भने त्यसलाई भन्छ भरोसा। आमेन भन्छ भरोसा। हो, तपाईँले भनेको जस्तो नहुँदा पनि परमेश्वरलाई पक्रिरहनुहुन्छ भने त्यसलाई भन्छ भरोसा। विश्वासले चाहिँ नि जे विश्वास गर्नुहुन्छ त्यही प्रकट गर्छ। भरोसाले चाहिँ प्रकट नभए पनि तपाईँले त्यो व्यक्तिलाई पक्रिने कोसिस गर्नुहुन्छ, त्यो व्यक्तिलाई तपाईँले छोड्ने कोसिस गर्नुहुन्न। किनभने जीवनमा नि कतिवटा प्रश्नको जीवनमा यति साह्रो धेरै क्वेसन्सहरू हुन्छ जीवनमा, कतिवटा क्वेसन तपाईँको जीवनमा उत्तर आउँदैन, किन होला किन होला भन्ने तपाईँले जान्नुहुन्न। किन यस्तो प्रभुले राख्नु भएको? किनभने परमेश्वरले हाम्रो भरोसालाई खोज्नुहुन्छ, हामीलाई जाँच गर्नु लाउनुहुन्छ, यसले मलाई कति भरोसा गरेको छ। बाइबल पढ्दै जाँदाखेरि कतिवटा बाइबलको सबै उत्तर तपाईँलाई थाहा छैन। बाइबलमा कतिवटा उत्तर तपाईँलाई थाहा, बाइबलको सबै रहस्यहरू परमेश्वरले प्रकट गर्नु सक्नुहुन्छ, तर सबै रहस्य कतिपल्ट किन परमेश्वर तपाईँलाई प्रकट गर्नुहुन्न भन्दा परमेश्वरले प्रकट नगर्नु भएको रहस्यमा पनि तपाईँले भरोसा पर्न सकोस् भन्ने परमेश्वरले चाहनुहुन्छ। आमेन, हालेलुया। त्यो ठाउँमा पनि मलाई भरोसा गरोस्, त्यो ठाउँमा पनि मलाई पक्रोस्, त्यो ठाउँमा पनि मलाई पछ्याओस् भन्ने कुरा मान्छेले चाहन्छ। भरोसा भने यस्तो चिज हो, सुन्नुहोस् है, यस्तो चिज हो।
यस्तो चिज हो, एकजना स्त्रीले एउटा पुरुषलाई सबै कुरा छोडिराखेर उसको जन्मेको ठाउँ, आमा बाबुको काख, माइतीको प्रेम, वरिपरि साथी सङ्गी छोडिराखेर एउटा मान्छेलाई होइन लखर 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 पछाएर कहाँ लगेर कोही कोहीले त बेची पनि दिन्छ नि। यस्तो डरलाग्दो तरिकाले भरोसा, त्यो किसिमको भरोसा, त्यसलाई भन्छ के भन्छ? भरोसा। यस्तो भरोसा भइसकेपछि चाहिँ नि कतिपल्ट भरोसा भनेको यस्तो चिज हो, सबै कुरा मिलेर उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाएको निम्ति भलाइ उत्पन्न हुन्छ भन्छ रोमी 8:28 मा। मेरो जीवनमा जे जे घटना भयो मेरो भलाइको लागि भयो भन्ने ठाउँमा जब तपाईँ पुग्नुहुन्छ नि त्यसलाई भन्छ भरोसा। आमेन भन्नुहोस् त। अनि के भन्दैछ भन्दाखेरि पावल यस्तो किसिमको अगुवा, यस्तो खालको विश्वासीहरू जो परमेश्वरमा तपाईँले भरोसा जनाउनु सुरु गर्नुहुन्छ नि, जनाउनु सुरु गर्नुहुन्छ। उदाहरणको लागि मैले भने, सुन्नुहोस् है, मैले भने मसँग 10 लाख पैसा छ, तपाईँले मलाई विश्वास गर्नु सक्नुहुन्छ, मसँग 10 लाख पैसा छ। तर अब तपाईँलाई साह्रो पर्यो भनेदेखि मलाई साह्रो पर्दा यो मान्छेले दिन्छ भन्ने कुरा चाहिँ भित्र भएको छैन भने तपाईँको म माथिको भरोसा भएको छैन। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। कतिजनालाई यो अलिकति गाह्रो गाह्रो हुँदैछ, मैले बुझ्दैछु। कतिजनालाई माथिबाट सुई कहाँ के गएको जस्तो तिर गइराखेको छ। आत्माबाट सुन्दै गर्नुहोस्, एक दिन बुझ्नुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। अब ख्रीष्ट परमेश्वरप्रति को द्वारा अरे ख्रीष्टद्वारा हाम्रो यस्तै भरोसा छ। हाम्रो योग्यता चाहिँ हामीबाट होइन, तर हाम्रो योग्यता चाहिँ कहाँबाट आउँछ अरे? परमेश्वरबाट आउँछ। राम्ररी सुन्नुहोस् है, राम्ररी सुन्नुहोस्। पुरानो नियममा तपाईँले हेर्नुभयो भने चाहिँ नि आफ्नो बलमा, आफ्नो धार्मिकतामा भर पर्नु पर्थ्यो। नयाँ नियममा चाहिँ हामी आफ्नो बल र आफ्नो धार्मिकतामा भर पर्दैनौँ, हामी परमेश्वरको बल र परमेश्वरको धार्मिकतामा भर पर्छौँ। आमेन भन्नुहोस् त। हाम्रो योग्यता, ओ मैले फास्टिङ बस्नु राम्रो कुरा हो, तर फास्टिङमाथि भर हुँदैन हाम्रो। प्रार्थना गर्नु राम्रो कुरा हो, प्रार्थनामाथि भर पार्नु हुँदैन। हाम्रो भर चाहिँ कसमाथि पर्नुपर्छ? परमेश्वरमाथि पर्नुपर्छ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। त्यही कारणले गर्दाखेरि अब यहाँ सुन्नुहोस्, यदि तपाईँले नि परमेश्वरको चरित्रमाथि भर पर्नुभयो भने तपाईँ परमेश्वरसँग हिँड्नुहुन्छ। अनि परमेश्वरसँग हिँड्नुभयो भने परमेश्वरप्रतिको भरोसा तपाईँको डेभलप हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। आमेन भन्नुहोस् त। हाम्रो परमेश्वर के हुनुहुन्छ अरे? विश्वासयोग्य हुनुहुन्छ। हाम्रो परमेश्वर के हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। तर क्षमतामा मात्रै तपाईँले भर पर्नुभयो भने नि परमेश्वरले गर्नु सक्नुहुन्छ, तर मलाई गर्नुहुन्छ कि गर्नुहुन्न थाहा हुँदैन। म तपाईँलाई उत्साह दिन चाहन्छु। मलाई के एबिलिटी अफ गड is सुन्नुहोस् निडेड। परमेश्वरको योग्यता हामीलाई चाहिन्छ, क्षमता चाहिन्छ, तर परमेश्वरको सुन्दरता, परमेश्वरको चरित्र चाहिँ उहाँको सुन्दरता हो। आमेन भन्नुहोस् त। ओ परमेश्वर उहाँ भलो हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ प्रेमी हुनुहुन्छ। यो कुरा तपाईँले जान्नुभयो भने उहाँ सँगसँगै तपाईँ हिँड्नुहुन्छ। सँगसँगै हिँड्नु भनेको चाहिँ उहाँको उपस्थितिमा बस्नु मात्रै पनि होइन। फेरि राम्ररी सुन्नुहोस् है, परमेश्वरसँग हिँड्नु भनेको चाहिँ नि उहाँको उपस्थितिमा बसी कोही कोही मान्छे के हुन्छ भन्दाखेरि बस्नु चाहिँ परमेश्वरको उपस्थितिमा बडो बस्छ, तर उहाँसँगै हिँड्नु चाहँदैन। परमेश्वरको उपस्थितिमा बसेर परमेश्वरलाई उसँग हिँडाउनु खोज्छ। परमेश्वरसँग हिँड्नु भनेको उहाँको उपस्थितिमा बसेर उहाँसँगै हिँड्नु पनि हो। आमेन भन्नुहोस् त। कतिजना मान्छे 10 घन्टा प्रार्थना गर्छ, के गर्छ अरे? 10 घन्टा प्रार्थना गर्छ, के को लागि? आफ्नो इच्छा पुरा होस् भनेर, आफ्नो इच्छा पुरा होस् भनेर, परमेश्वरसँग बार्गेनिङ गर्नुको लागि। प्रभु मलाई यो चाहियो, एउटा पहिला भनेछ मलाई त्यही केटी चाहियो भन्ने गीत थियो नि, मलाई यो चाहियो, मलाई यो चाहियो, मलाई यो चाहियो। आफ्नो इच्छामा परमेश्वरलाई झुकाउने प्रार्थना गरेर 10 घन्टा प्रार्थना गर्नुको केही अर्थ छैन प्रियहरू। तर प्रार्थना, वास्तविक प्रार्थना चाहिँ हाम्रो इच्छा पुरा गराउने ठाउँ होइन, तर हाम्रो इच्छालाई परमेश्वरमा समर्पण गर्ने ठाउँ हो।
आमेन भन्नुहोस् त। ख्रीष्ट येशू कलवरीको डाँडामा जाँदै, सरी, ख्रीष्ट येशू गेत्सेमनीको बगैँचामा जाँदै गर्दाखेरि उहाँले यसरी भन्नुभयो, हुन सक्छ भने यो कसौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। आमेन भन्नुहोस् त। तपाईँले आफ्नो इच्छाहरू राख्नु पाउनुहुन्छ, तपाईँले आफ्नो इच्छाहरू राख्नु पाउनुहुन्छ, तर तपाईँले यो कुरा भन्नुपर्ने हुन्छ, प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छा चाहिँ मेरो जीवनमा पुरा होस्। मलाई यो चाहना छ, मलाई त्यो चाहना छ, तर मेरो चाहनाको आधारमा होइन, तपाईँको इच्छाको आधारमा मात्रै तपाईँले मलाई दिनुहोस्। जब तपाईँले भन्नु सुरु गर्नुहुन्छ, तपाईँ परमेश्वरको उपस्थितिमा मात्रै बस्नुहुन्न, परमेश्वरको उपस्थितिसँगै तपाईँ हिँड्नु सुरु गर्नुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। तपाईँ अलगै प्रार्थना गर्दा मात्रै परमेश्वर तपाईँसँग हुनुहुन्न, तपाईँ हिँड्दा पनि परमेश्वर तपाईँसँग हुनुहुन्छ। हालेलुया। तपाईँसँगै हिँड्दै जानेछु म, बिसाउने छु तपाईँसँगै नै भन्छ नि। भनेको मतलब चाहिँ के हो? परमेश्वरले जे गर भन्नुहुन्छ त्यही गर्नु, जहाँ जहाँ भन्नुहुन्छ त्यहीँ जानु। आमेन भन्नुहोस् त। ओ परमेश्वरले नगरेको कुरा पनि छोप्नु, मलाई चाहिन्छ भन्ने हिसाबले। धेरैपल्ट नि मैले जीवनमा जे दुःख पाएँ आफ्नै ढङ्गले मात्रै दुःख पाएको छु। आमेन। धेरैपल्ट मेरो जीवनमा आएको कष्ट र दुःख चाहिँ नि आफ्नो ढङ्गले, किन रुन्छस् मङ्गलले, आफ्नै ढङ्गले, आफ्नै बुद्धिले यसो पो गर्नुपर्छ होला, परमेश्वरलाई सहायता गर्ने खालको नि। म परमेश्वरलाई अलिकति सहायता होइन, परमेश्वरलाई सहायता चाहिएको छैन, परमेश्वरलाई उहाँको इच्छामा हिँड्ने मान्छे चाहिएको छ। आमेन भन्नुहोस् त। हालेलुया। परमेश्वरलाई सघाएको नि। प्रभु प्रियहरू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, परमेश्वरलाई तपाईँले सघाइरहनु पर्दैन, परमेश्वर तपाईँमा भएर तपाईँलाई सघाउनुहुन्छ उहाँले। आमेन भन्नुहोस् त। यो एकदमै महत्त्वपूर्ण कुरा हो, यो भर पर्नुपर्छ। उहाँमा भर पर्ने मान्छेले नि, सुन्नुहोस् है, उहाँमा भर पर्ने मान्छेले नि मान्छेतिर आँखा लाउँदैन। श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भर पर्छ। मानिस भनेको चाहिँ तपाईँ पनि हो। फेरि आज हामी होसियार हुनुपर्ने चाहिँ, आज मोटिभेसन स्पिकरहरू छ नि, कतिजना बाइबलको पनि आधी मात्रै कोट गर्छ। आधी कोट के हुन्छ? I can do all things, I can do, I can, I can, I can होइन, म गर्न सक्छु, म गर्न सक्छु होइन, मलाई शक्ति दिनुहुनेमा मात्रै म गर्न सक्छु। हालेलुया। त्यो कारणले गर्दाखेरि मोटिभेसन स्पिकरहरू तपाईँले सुन्नुभयो भने नि, तिमीले गर्न सक्छौ, तिमीसँग यो त्यो, त्यसले के गर्छ, बिस्तारै तपाईँले सुन्दै जाँदाखेरि परमेश्वरमाथि होइन आफूमाथि भर पर्ने बनाउँछ। सेल्फ कन्फिडेन्ट अरे, सेल्फ कन्फिडेन्ट होइन, हामी क्राइस्ट कन्फिडेन्ट हुनुपर्छ हामी। आमेन भन्नुहोस्। हाम्रो भर केमा हुनुपर्छ अरे? परमेश्वर। म मण्डली बनाइहाल्छु होइन, प्रभुले भन्नुहुन्छ मेरो मण्डली मै बनाउँछु। आमेन भन्नुहोस् त। हामी प्रभुमा भर पर्नुपर्छ। हालेलुया। इभन तपाईँको खाँचो मण्डली बढाउनुको लागि हरेक कुरा दुनियाँभरिको अर्काको सेवकाई बिगारिदिनु पर्दैन। आमेन भन्नुहोस् त। अर्काको सम्पत्ति गडाकुडुक गरेर धनी बनाउनु, त्यो तोडसार पारेर हामीले ठुलो बनाउनु परिरहँदैन। परमेश्वरले दिनुभयो भने त आफै आउँछ। आमेन भन्नुहोस् त। हालेलुया। सोलोमनले नि त्यो समयमा पहिला पहिलाको राजाहरूले युद्ध गर्थ्यो, अनि युद्ध गर्दै जाँदाखेरि अर्काको सम्पत्तिहरू पनि आफ्नो बनाउँदै जान्थ्यो। तर सोलोमनले युद्ध नगरे पनि सबै राजाहरूभन्दा धनी भए प्रियहरू। आमेन भन्नुहोस् त। हालेलुया। परमेश्वरमाथिको भर भन्ने कुरा यस्तो चिज हो। हामी विभिन्न कुरा के अब परमेश्वरमाथि भर नपरेकोले गर्दा विभिन्न किसिमको गिमिक्सहरू गर्छौँ हामी, यता गर्नु उता गर्नु, मान्छेलाई तान्नु खोज्ने हो, विभिन्न तरिकाले आकर्षण गर्नु खोज्ने। त्यसो गरिरहनु पर्दैन। जब तपाईँ परमेश्वरमा भर पर्नुहुन्छ, तपाईँ परमेश्वरमा भर पर्दै गर्दाखेरि तपाईँ पनि अर्को महिमामा बढ्दै गरेको हुन्छ, तपाईँलाई पछ्याउने पनि अर्को महिमामा बढ्दै गरेको हुन्छ, तपाईँको सेवकाई पनि अर्को महिमामा बढ्दै गरेको हुन्छ, तपाईँको फाइनेन्स पनि अर्को महिमामा बढ्दै गरेको हुन्छ। हालेलुया। तपाईँको चरित्र पनि अर्को महिमामा बढ्दै गरेको हुन्छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, बाइबल पढ्नु भनेको के हो? आफ्नो बुद्धिमा होइन, परमेश्वरको बुद्धिमा भर पर्नु। प्रार्थना गर्नु भनेको के हो? आफ्नो बलमा होइन, परमेश्वरको बलमा भर पर्नु। हालेलुया। ओ प्रार्थना गर्नु, प्रभु भनेर प्रार्थना गर्नु भनेको परमेश्वरको भरमा पर्नु खोज्नु। बाइबल पढ्नु भनेको परमेश्वरको बुद्धिमा भर पर्नु खोज्नु। त्यही कारणले गर्दाखेरि हामी आफैमा सफिसियन्ट होइन, हाम्रो सफिसियन्सी को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हामी आफै योग्य छैनौँ, हाम्रो योग्यता को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तपाईँको योग्यता को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ कि आफै कोसिस गर्नु राम्रो कुरा हो, तर परमेश्वरमा भर परेर कोसिस गर्नुपर्छ। आमेन भन्नुहोस् त। हालेलुया। जसै तपाईँ र म कसैलाई तपाईँले बिमारीलाई हात राखेर प्रार्थना गर्नु पर्यो, अनि तपाईँले यो विश्वास गर्नुपर्छ, म भित्र भएको ख्रिस्टले यो मान्छेलाई निको पार्दै हुनुहुन्छ। आमेन भन्नुहोस् त। मलाई उहाँले सक्षम तुल्याउनु भएको छ, म आफै सक्षम छैन, तर म भित्र हुनुहुने चाहिँ सक्षम बनाउनु हुने परमेश्वर हुनुहुन्छ। जब उहाँको सक्षमतामा तपाईँले भर परेर वचनै बोल्नुहुन्छ भने दुई लाइन बोल्दा मान्छे आशिषित हुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। केमा भर पर्नु सिक्नुपर्छ अरे? परमेश्वरमा। अनि एउटा कुरा याद गर्नुहोस्, जबसम्म नि यो भर भन्ने कुरा हुँदैन नि, हामी अर्को महिमामा बढ्दै जानु। मैले भने के भन्दै भन्दाखेरि चाहिँ अब्राहमलाई नि परमेश्वरले त्यही ठाउँमा किन आशिष दिनु भएन? त्यही ठाउँमा आशिष दिनु सक्थ्यो नि त। योसेफलाई किन त्यही ठाउँमा आशिष दिनु भएन? परमेश्वरले आशिष दिनु सक्थ्यो नि त। अब्राहमलाई तेरो कुटुम्ब, तेरो देश, तेरो आफन्तलाई छोड अनि म जहाँ भन्छु त्यहाँ जा। किनभने परमेश्वर के भन्छ, अब्राहमको मानिसहरूप्रतिको भरोसालाई तोड्न चाहनुहुन्थ्यो। मानिसहरूमा भएको केलाई भन्नुहोस् त, भरोसालाई तोडेर परमेश्वर माथिको भरोसामा निर्माण गर्न चाहनुहुन्थ्यो। कोही कोही बेला तपाईँको नजिकको मान्छेसँग किन त त्यसै बित्थामा मान्छे टाढो हुन्छ तपाईँबाट, तपाईँले केही गरेको हुँदैन र पनि तपाईँदेखि टाढो हुन्छ। किनभने हाम्रो भर चाहिँ परमेश्वरमा हुनुपर्ने, आफन्त नजिकको साथीमा हुन्छ। साह्रो पर्ने बित्तिकै त्यसले दिन्छ भन्ने हुन्छ। अब्राहमको त्यही हुने थियो त्यहाँ बसिराखेको भए, योसेफको पनि त्यही हुन्थ्यो। हरेक मान्छेबाट सुन्नुहोस् है, सबैभन्दा नजिकको हुन्छ दाजुभाइ, त्यही दाजुभाइबाट पनि उहाँले उखाल्नुभयो। अनि जसको लागि भलाइ गर्दै गयो त्यो व्यक्तिले पनि उसको विषयमा कुभलो गर्यो, अझै निकाल्दै लाँदै अन्तिममा सपना दर्शन खोलेको, मलाई सम्झिनु भनेको त्यसले पनि बिर्स्यो। किन भन्दाखेरि चाहिँ नि प्रियहरू, योसेफलाई पूर्ण रूपमा परमेश्वरमाथि नै भर पर्ने बनाउनु चाहनुहुन्थ्यो। आमेन भन्नुहोस् त। पूर्ण रूपमा परमेश्वरमा भर पर्ने, भरोसा ढल्किने चाहिँ ठाउँ चाहिँ योसेफको परमेश्वरले चाहिँ परमेश्वर बनाउनु चाहनुहुन्थ्यो। आज हामी धेरै आफन्त, श्रीमान श्रीमती, छोरा छोरी, काका काकी, मामा माइजूमा रोपिराखेको हो कि उसले गरिहाल्छ नि, उसले गरिहाल्छ, त्यही कारणले उखाल्छ। अन्तिममा गएर एउटा लखर लखर गएको थियो, को भन्नुहोस् त, अब्राहम सँगसँगै गएको मान्छे लुत, त्यसलाई पनि प्रभुले हटाइदिनु भयो। लु एक्लै लास्टमा मेरो त सक्यो, अन्तिममा फेरि छोरा जन्मिँदैन, सन्तानको कुरो गरेको त्यही आशामा हिँडेको, 75 वर्षको उमेरमा सन्तान हुनेछ भन्ने हिसाबले लखर लखर हिँडेको, 25 वर्ष भयो सन्तान छैन। 25 वर्ष लगाएर किन सन्तान दिनुभयो परमेश्वरले? अगाडि दिँदा के हुन्थ्यो? परमेश्वरले अब्राहमको मेरो मात्रै होइन म पनि मार्न चाहन्थ्यो, ऊमाथि पनि भर पर्नुहोस्, उसको भर, ऊमाथिको भर पनि परमेश्वरले तोडिदिनु चाहनुहुन्थ्यो। आमेन भन्नुहोस् त। मरे तुल्य शरीरबाट जन्माउनु भनेको त टोटल्ली मिराकल। आमेन भन्नुहोस् त। टोटल्ली मिराकल, 100% मिराकल हो यो चाहिँ। 99% मिराकल होइन, 98% पनि मिराकल होइन, टोटल 100% मिराकल। आमेन भन्नुहोस् त। यदि तपाईँको जीवनमा परमेश्वरले डिले गर्दै हुनुहुन्छ, परमेश्वरले ढिलो गर्दै हुनुहुन्छ भने यो कुरा सम्झिनुहोस्, परमेश्वरले तपाईँमा काम गर्दै हुनुहुन्छ। अनि एक दिन यस्तो समय आउनेछ अनि परमेश्वरले तपाईँद्वारा काम गर्नुहुनेछ। हालेलुया। तपाईँमा काम गर्दै गरेको समय व्यर्थको समय होइन, सबैभन्दा प्रेसियस समय हो प्रियहरू। तपाईँमा अब्राहममा परमेश्वरले काम गर्दै हुनुहुन्थ्यो। अब्राहममा काम गर्दा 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 जब अब्राहमको सबै कुरा सिद्धियो, त्यतिखेर अब्राहमलाई पूर्ण रूपमा परमेश्वरमाथि भर पर्नुपर्ने ठाउँ आइपुग्यो प्रियहरू। घरिघरि अब्राहमले आफ्नो बुद्धि लगाइहाल्थ्यो, घरिघरि आफ्नो टेक्निक अनिकाल परेकै स्वाटै मिश्रमा जाइहाल्ने, त्यो सबै कुरा हिँड्नु पनि नसक्ने भयो, छोरा दिनुभयो। हालेलुया। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, अब्राहम जस्तो बुढो भइराख्नु पर्दैन। तपाईँको म भन्ने कुरा जति छिटो मार्नुहुन्छ त्यति छिटो तपाईँको मिराकल, तपाईँको महिमा। किनभने नि राम्रो सुन्नुहोस्, हरेकपल्ट नि तपाईँको म भन्ने कुरालाई मार्नुहुन्छ नि, हरेकपल्ट तपाईँ मर्नु भएको हुन्छ। हरेक मृत्युमा चाहिँ परमेश्वरले रेजुरेक्सन राखिदिनु भएको हुन्छ, पुनरुत्थान राखिदिनु भएको हुन्छ। हरेक पुनरुत्थानमा चाहिँ महिमा राखिदिनु भएको हुन्छ परमेश्वरले। हालेलुया। तपाईँले पुनरुत्थान खोज्दै हुनुहुन्छ भने नि परमेश्वरले भन्दै हुनुहुन्छ म भन्ने मर्नुपर्छ। हरेकपल्ट तपाईँको जीवनमा नि विभिन्न कुराहरू हुन्छ, म कति जिउँदो छ भन्ने कुरा नि तपाईँले हिँड्दै जाँदा म भन्ने व्यक्ति कति जिउँदो रहेछ भन्ने कुरा मैले बिहा गरेर थाहा पाएँ। कहिले थाहा पाएँ अरे? बिहा गरेर थाहा पाएँ। आम्मा म यति राम्रो मान्छे भन्ने लाग्थ्यो, म राम्रो भन्ने, राम्रो म हुन्छ नि होइन नेपालीमा, अर्का त राम्रो हुँदैन, मै राम्रो हुन्छ नि त। अनि मान्छेले भनेको थियो, आबै मेरो श्रीमती पनि कम्ती राम्रो होइन, फेरि नेचर पनि राम्रो, स्वभाव आम्मा, कसैले भनेको थियो मेरो श्रीमती छ है, यिनीहरू त बिहा गरेपछि बाँच्दैन होला भनेको थियो।
होला मात्रै भनेर खतम भएछ, बाँच्दै बाँच्दैन भनेको अगमबानी हुन्थ्यो होला। आमामा, कोही कोही बेला 36 भएर सुताइ हुन्थ्यो। यसरी यहीँ हुनुहुन्छ है, 36 भएपछि के हुन्छ भन्नुहोस् त? उता उता आमामा मैले भनेको किन टेरेन, यस्तो म भन्ने जिउँदो रहेछ। कतिपल्ट नि राम्रो राम्रो सुन्नुहोस् है, खराब मान्छे भन्दा नि असल देखेको मान्छेहरू परिवर्तन गर्नु झन् साह्रो हुँदो रहेछ। सुन्नुहोस्, म नराम्रो भएर साह्रै खत्तम भएर प्रभुमा आएको मान्छे होइन। प्रभु पाउनुभन्दा अगाडि पनि बेहोरा मेरो ठिकै थियो त्यतिको, मेरो बहिनी त्यहाँ छ नत्र भने। तर त्यही बेहोरा बिगार्नु चाहिँ, त्यो बेहोराले चाहिँ मलाई साह्रो पार्यो। परिवर्तनको लामो हिस्सा क्या, अरू देख्दाखेरि जजमेन्टल खालको क्या, ए खत्तम, ए रड्डी भन्नु मन लाग्ने क्या, किनभने म जतिको छैन तिनीहरू। पास्टर पनि म त झोक चल्थ्यो कोही कोही त, किनभने त्यो पास्टरको बेहोरा मेरो जतिको पनि छैन जस्तो लाग्ने, त्यो पास्टरको भन्दा त मेरै बेहोरा राम्रो छ जस्तो लागेर हैरान। आमामामा, यो राम्रो म मार्नु नि, यो राम्रो म भन्ने मार्नु। जब हाम्रो क्यारेक्टर आफैमा पहिलादेखि सेभ गरेर एक ठाउँमा राम्रो भएको हुन्छ नि, हामी त्यसमाथि भर पर्दछौँ। यो आधारमा धेरैजना मान्छेहरू नि असल चरित्र भएको मान्छेहरू चाहिँ कम आशिष भएको देखेको छु मैले थुप्रो ठाउँमा। के होला यस्तो राम्रो मान्छे, यस्तो सुबानी मान्छे किन आशिषित नभएको जस्तो लाग्थ्यो मलाई। तर त्यो आफैमा कतिपल्ट चाहिँ समस्या हुँदो रहेछ क्या। उसले मेरो असल चरित्र भएको कारणले गर्दा परमेश्वरले मलाई आशिष दिनुपर्छ भन्ने सोचेको हुँदो रहेछ। म राम्रो मान्छे, म राम्रो ठाउँमा हुनुपर्छ भन्ने सोचेको हुँदो रहेछ। ए प्रियहरू, त्यो मार्नु त सबैभन्दा ठुलो कुरा छ त प्रियहरू। तपाईँ जतिसुकै राम्रो भए तापनि तपाईँमाथि होइन, परमेश्वरमाथि नै तपाईँ र मैले भरोसा पर्नुपर्छ। हालेलुया। तपाईँ जतिसुकै राम्रो भए तापनि यो सङ्घर्ष हो। टेस्टमनी भनेको चाहिँ नराम्रो मान्छे राम्रो भएको मात्रै टेस्टमनी हुँदैन, राम्रो मान्छे चाम्रो देखेको झन् ठुलो टेस्टमनी जस्तो लाग्न थालेको छ आज मैले। औ तपाईँले आफूले आफूलाई खोल। त्यस पछाडि मैले आमा सानो सानो कुरामा म एकदम उजागर भयो क्या। म यति साह्रो नाङ्गो मान्छे रहेछु, यति साह्रो स्वार्थी मान्छे रहेछु भन्ने कुरा चाहिँ बिहा गरेर थाहा पाएँ। अब यो कुरा भनौँ न, सिधा कुरा भनौँ न, म स्वर्गबाट खतराकै आएको, सुरुदेखि नै म पवित्र थिएँ, म ट्याक्कै भन्दिनँ, अहिले पनि म प्रोसेसमै छु। आमेन भन्नु त ट्याक्कै भन्दिनँ, किनभने एउटा महिमादेखि अर्को महिमामा परिवर्तन हुने चिज हो नि त यो। ओ मैले धेरैपल्ट नि मेरो आफ्नै असल कुरामाथि भर परेको रहेछु क्या जीवनमा। म यस्तो छु, यस्तो छु, यस्तो भइहाल्छ नि, यस्तो छु, उस्तो छु, यस्तो भइहाल्छ नि। त्यो सबैभन्दा ठुलो शत्रु हो प्रियहरू। तपाईँ जति राम्रो हुनु पाउँछ, तपाईँ परिवर्तन हुँदै जाँदाखेरि पनि नि तपाईँको भर चाहिँ नि परमेश्वरमै हुनुपर्छ। पावल यति साह्रो त्यतिको डेडिकेसन कसको होला? प्रभुदेखि दोस्रोमा साह्रै सबैभन्दा बेसी दुःख पाएको त प्रभुले भन्दा पनि बेसी दुःख पाएको कि जस्तो लाग्छ पावलको जीवनमा। यस्तो किसिमको डेडिकेसन। उसले के भन्दैछ? हामी आफै चाहिँ त्यसको लागि योग्य छौँ भन्दैन, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। उसको बुद्धिमाथि उसले भर परेन, उसको चरित्र पनि ठिक थियो, पावलको चरित्र पनि ठिक थियो, व्यवस्था अनुसार ठिक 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 काम गरेको। उसले व्यभिचार गरेको थिएन, उसले चोरेको थिएन, उसले हत्या गरेको थिएन, एक्सेप्ट स्टिफनलाई मार्ने बेलामा सहमति भयो। तर उसले आफ्नो योग्यतामाथि भर परेन। जब तपाईँले आफूमाथि भर पर्नु छोड्नुहुन्छ, तपाईँ अर्को महिमामा हिँड्नु सुरु गर्नुहुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। आज यस्तो छ कि मान्छेहरू, म आफैलाई देखेर पनि लाज लागेर आउँछ कोही कोही बेला। अब भन्नु पर्यो तपाईँको फाइदाको लागि, किनभने मै जस्तो मान्छे यहाँ पनि कतिजना हुनुहुन्छ नि त, मै जस्तो क्या, म यो छु, यो छु, यस्तो, म ठिकै छु, आफूले आफूलाई यस। हालेलुया। भरोसा को माथि हुनुपर्छ अरे? परमेश्वर। हामी गाउँमा छोटो भए पनि मेरो प्यारो मण्डली केमा छ है तिम्रो भरा, घोडामा हो कि रथमा हो, येशूमा छ कि तिम्रो भरा।